तपाईँलाई फेरि।
यो चाहिँ लाने ल।
सिस्टम त्यो काउन्टरमा राखिदिनु, अहिले पेमेन्ट गर्न त्यसमा।
यो चाहिँ लाने ल।
राम्रो किन्नुभयो त कलर राम्रो छ।
राम्रो छ। यो दुईवटा सुज पनि है सर।
सबै गर्नु सर, अब आउनु पऱ्यो।
सबै सबै
सर तपाईँ हेरिहाल्नु न।
रेट हालेर गर्नु सर। तपाईँ यहाँ हाल्दै गर्नु, म यहाँको साउनीसँग कुरा गर्नु पऱ्यो। साउनी को हुनुहुन्छ आउनु त एकचोटि।
11,000 मात्रै भयो सर, डिस्काउन्ट
हो
11,000 कति सर?
ठ्याक्कै 11,000 सर।
ल सर, अहिले यस्तो छ सर, पहिला पहिला हाम्रो बाहरूको पालामा त क्यास गर्थ्यो होइन, अब अहिले इन्टरनेटमा क्यास गरेर हिँड्यो भने चाहिँ अब होइन हरेक नाटक हुन्छ।
11,000।
त्यो हामी त्यहाँ अहिले कि सेवा कि त्यहाँ स्क्यानिङ हाम्रो ब्याङ्कबाट र कि त्यहाँ होइन यो एभरेस्ट ब्याङ्कको सर।
स्क्यानिङ भन्दा तपाईँ त भिजिटिङ कार्ड निकालेर हुन्छ।
सर यो यसको चाहिँ 23 त 30 मेरो एकाउन्ट हो
हो बिग्रिया
पैसा छ नि त्यसमा?
सर। यार नेपाली ब्रो यार, एउटा गेम खेलेको 30 के अरे 15-20 लाख लिने मान्छे पैसा हुँदैन
कति छ भन्नु त?
एक्सचेन्ज सर, यो त एक्सेप्टै गरेन हजुरको
के पैसा रहेन रहेछ क्या त्यसमा?
सर, यो रिन्यू गर्नु भएको छैन कि खोइ मैले पनि।
हो।
हजुर,
ए यसो गर्नु नि त्यसो भए, म चाहिँ भर्खर अस्ति हङकङबाट आएको, मसँग मास्टर कार्ड छ
हावा गफ गर्ने पैसै नबोकेको कार्ड बोकेर आउने तपाईँ यार।
मेरो चाहिँ यो।
यो नयाँ बस पार्क सर, नेपाल टेलिकम त सबैले थाहा पाउनुहुन्छ। त्यहाँबाट हजुरको
200 मिटर।
200 मिटर चाहिँ तल ठ्याक्कै हाइवेमै पर्छ हजुरको। यो पसलको नाम चाहिँ मेगा फेन्सी स्टोर भइहाल्यो हजुरको। यो 12-13 वर्ष पुरानो पसल हो। अब मेरो नम्बर भन्नु सर।
हजुर भन्नु।
डिस्काउन्ट चाहिँ अब हाम्रो सरको नाम लिएर आउने कुराको 20% डिस्काउन्ट सर।
भनेपछि यो भिडियो हेरेर आउने व्यक्तिहरूलाई 20% डिस्काउन्ट।
हजुर,
यो भिडियोको हेरेर स्क्रिनसट गरेर आउनु पर्यो टक्कै।
20% डिस्काउन्ट होइन रेट। हजुर, पहिला रेट मिलाएर फेरि डिस्काउन्ट सर। त्यो नाम मात्रै डिस्काउन्ट हो नि, साँच्चीकै डिस्काउन्ट हुन्छ यार।
त्यो त इर्कीकै ठिक होला जस्तो लाग्यो मलाई।
कुन ब्रान्डको छ
मलाई यो ठिक लाग्छ, इर्कीको।
त्यो बवाल हुन्छ है?
यो सुज राम्रो नि त, इर्कीको यो राम्रो नि त, होइन?
हो है, व्हाइटमा हेरौँ न, व्हाइटमा।
ल
हामीलाई त $200 हिजो पठाइदिएको छ, त्यसो सपिङ हुँदैछ।
त्यही सपिङ गराउनु भनेर आएको हामी।
ए
किन लागेको?
यो जिम सिम पनि गइन्छ यो यसो पनि
ओ ल ठिक।
ए जिम सिम जानला, अब कपडा हाल्नु सजिलो
ल
ए ब्याग पनि पाउँदो रहेछ होइन?
सजिलो। हो,
ब्याग स्याग ज्याकेट जुत्ता सबै।
सब पाउँछ नि।
एउटा गर्लफ्रेन्डको लागि पनि केही हेरौँ त,
फेरि गर्लफ्रेन्डकै कुरा आयो त हौ। अरे बाफ्रे।
केटी साथी के
ए आ आ आ
यस्तो हेरौँ न, यस्तो यो नाइट ड्रेस हेरौँ न।
नाइट ड्रेस।
ओ नेपाली ब्रोले के हो क्या यार, केटी साथीको नाइट ड्रेस।
नाइट ड्रेस यस्तो नाइट ड्रेस अब
उसले त नाम नभन्नु भन्नुभएको छ होइन, उसको घर त्यहाँ बालाजुरी हो, उसको लागि त्यो बिल्ला नआउनु यार नेपाली।
सही ज्याकेट त यो सही छ त, यो लानुपर्छ कि त।
म त यस्तो हो त फेरि जुन पसलमा फ्रीमा लैजा भन्नुहुन्छ, आफ्नो इज्जतको सवाल भयो, बरु पैसा चाहिँ बरु यो यसलाई लाग्ने भन्दा 100 रुपियाँ बढी दिएर लान्छु कि म, त्यस्तो खालको मान्छे हो कहाँ।
अनि आज कपडा जुत्ता लानु पर्यो, सामान
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, के छ सर? के छ, आराम छ?
यो यसो राख्नु ल, थोरै कुराकानी गरौँ न त, माथि राखिदिनु ल।
ए ल ल ल ल ल भन्नु त, ल सर ल
कपडा राम्रो रहेछ।
ल कपडा एकचोटि हेर्न आउनु भयो होला, यसो हेर्नु नि त, अनि त्यसपछि एकछिनमा कुराकानी गरौँ।
ए
ल ब्रदर के छ? नमस्कार हजुर, के छ ब्रदर?
साउजी के छ, आराम छ?
मोबाइल छ के छ सर? अहिले अफरमा दिइरहेको छ क्या हो है, जाडोको आइटमहरू है
आराम छ नि?
हजुर,
एकदम अफरमा।
के के छ?
नेपाली ब्रोले के आज आफ्नो गर्लफ्रेन्डको लागि केही सपिङ गर्न आउनु भएको हो?
गर्लफ्रेन्ड भन्दा नि मेरो युकेमा बस्नुहुन्छ गर्लफ्रेन्डले, उसको लागि भने उसले पैसा हालिदिएको थियो हिजो $200, त्यसको लागि चाहिँ अब आज चाहिँ यो पसलमा एकदम अफर रहेछ।
ए
अनि हाम्रो बोस पनि फेरि गर्लफ्रेन्डको फेरि एकदम मेरो बिग फ्यान हो, अनि मलाई मात्रै होइन फेरि
ए भनेपछि तपाईँको गर्लफ्रेन्डको चाहिँ उहाँ फ्यान कि के भन्नु कुरै बुझिनँ, एकछिन रि गरेर प्ले गर्नु त।
होइन, मेरो गर्लफ्रेन्डको बहिनीको चाहिँ बोयफ्रेन्ड हो, अनि हामीलाई चाहिँ $200 हालिदिएको छ क्या। अनि त्यो पैसा चाहिँ अब अन्त लगेर चाहिँ खर्च गर्नुभन्दा बरु आफ्नै साथीकोमा आएर चाहिँ यसो होइन, यसको अफर प्राइसमा चाहिँ अब तपाईँहरू ट्याक्सुटहरू राम्रो राम्रो रहेछ यहाँ होइन, पुमाहरूको तपाईँ एडिडासहरूको छ होइन, अनि तपाईँको जुत्ताहरू पनि बवाल छ, त्यो दुई चार पिस चाहिँ अनि लैजाने कुरा भयो।
सपिङ आज गरौँ नि त। त्यो राम्रो छ।
अनि यहाँ लेडिजको लागि चाहिँ उसलाई त सिङ्गापुरे यो के हो यो म्याक्सी होइन,
म्याक्सी लुङ्गीहरू छ सर,
लुङ्गी लुङ्गी
लुगीहरू, अनि उसलाई पनि बवाल छ है।
लुङ्गी स्वेटर साडी सबै छ सर। अब जेन्ट्सको चाहिँ यतापट्टि साडीहरूमा राम्रो राम्रो छ हजुरको।
माथिहरू
यता क्यामेरा यता ल्याइदिनु सर हजुर, यो नाइटको लागि जस्तो छ नाइट ड्रेस है।
नाइट ड्रेस।
के के पाउँछ खास तपाईँको? साउजी पनि यता आउनुहोस् ल, अब एकछिन देखाइदिनुहोस्।
सर यता साउजी देखाइदिनु पऱ्यो मलाई पनि साउजीले, खै म त जान्दिनँ के के।
कपडा त खै राम्रो रहेछ यो ज्याकेट त यो मन पऱ्यो।
तपाईँले अलिकति विशेष ध्यान दिनु होला है, नेपाली ब्रोको बानी अलिक खराब छ, ढोक्रोमा सामान भर्ने बानी छ कि उहाँको।
हजुर ओ त्यो बिल्ला नआउनु यार नेपाली।
सही ज्याकेट त यो सही छ त, यो लानुपर्छ कि त।
म त यस्तो हो त फेरि जुन पसलमा फ्रीमा लैजा भन्नुहुन्छ, आफ्नो इज्जतको सवाल भयो, बरु पैसा चाहिँ बरु यो यसलाई लाग्ने भन्दा 100 रुपियाँ बढी दिएर लान्छु कि म, त्यस्तो खालको मान्छे हो।
अनि
कहाँ तपाईँले
हो नि,
हामी पनि हेर्नेछौँ अहिले एकछिनमा।
भने जस्तो त, कहाँ तपाईँले भने जस्तो त यार।
अनि खास के लिन आउनुभयो नेपाली ब्रो आज?
ठिक छ त।
यो चाहिँ खास यस्तो छ, माछा पोखरीको यो टेलिकमको कति नि लगभग 100-200 मिटर अगाडि लेफ्ट राइट साइडमा यो पसल रहेछ होइन। यहाँ चाहिँ तपाईँको लगभग यो ठाउँको चाहिँ नम्बर वानै रहेछ क्या। यसमा चाहिँ आएको ग्राहकहरूलाई चाहिँ होइन जसरी पनि उहाँले चाहिँ अहिले सन्तुष्टि बनाएर चाहिँ अलिकति डिस्काउन्टमा चाहिँ सामानहरू दिएको चाहिँ हामीले जानकारी पायौँ। पाएपछि नि हाम्रो साथी एकदम नजिकको साथी हुनुहुन्छ उहाँ, अनि साथीले चाहिँ मलाई ल त्यहीँ जाउँ त भनेपछि हामी चाहिँ त्यहाँ माछा पोखरीमा चाहिँ गाडी पार्क गरेर टक्क आयो। अब हाम्रो यहाँको लाने आइटम भनेको गर्लफ्रेन्डको लागि उहाँहरू मेरो चाहिँ अब युके पठाइदिनु पर्ने छ पार्सल गरेर, अनि हाम्रो लागि भइहाल्यो। अनि हाम्रो फ्यानहरू कोही हुन्छ नि उहाँको लागि, र विशेष चाहिँ कोही हामीलाई चिनेर आउने मान्छेलाई 15% डिस्काउन्ट मेरो तर्फबाट र उहाँको आफ्नो
तपाईँको तर्फबाट किन तपाईँ साउजी हो र भने तपाईँ पनि हँसाउनुहुन्छ क्या?
होइन। यस्तो हुन्छ अब कस्तो हुन्छ नि यहाँ चाहिँ कस्तो छ नि अब मान्छेहरूले के आश गर्छन् भने नेपाली ब्रो आइसकेपछि केही न केही त्यहाँ डिस्काउन्ट हुन्छ भने आश गरिरहेको हुन्छ क्या, त्यही भएर। अनि उहाँलाई
साउजी के हो त? उहाँले भनेको कुरा कतिको सत्य हो बताइदिनुहोस् त।
यो अफर हो नि त
हजुर एकदमै सत्य हो सर।
उहाँले भन्नुभएको कुरा एकदम सत्य। यो भिडियो हेरेर कोही व्यक्ति आउनुभयो भने चाहिँ कति पर्सेन्ट लेस रे?
हाम्रो सरको नाम लिएर आउनुभयो भने 15% नै पुरै छुट हुन्छ हजुर।
15% मेरो तर्फबाट।
ए ल, अब छान्नुहोस् न त, गफ भन्दा पनि कपडा पनि छानौँ हामी, हेरौँ न त।
अब यस्तो छ यो सबै यो पनि बवाल छ है।
यता यो डिआरजीको पनि छ सर, ब्रान्डेड हजुर। ए यो ब्रान्ड नन ब्रान्ड सबै पाइन्छ सर।
त्यसो प्राइस चाहिँ कति राखेको छ यसको?
यसको ट्याग पुरै चाहिँ हजुर 6500 छ, डिस्काउन्ट गरेर भइहाल्छ सर।
है 15% डिस्काउन्ट, त्यसपछि अब त्यसै भयो है यसको है।
30%
साथी अनि के छ तपाईँ फर्स्ट टाइम भएको मिडियामा के भन्नु न फ्यानहरूलाई हो है।
होइन ठिक छ, मलाई त मन परेको दुइटा सेम अब यस्तो पनि भयो है। होइन ठिक छ, राम्रो छ, खुसी त पसल एकदम राम्रो रहेछ, सामान सब पाउनु रहेछ, हामीलाई चाहिएको सामान पाउनु रहेछ यहाँ होइन। अब अरू पनि हामी जस्तै अरू पनि आउनुहोस्।
अनि के के पाइने रहेछ नि त नि?
होइन यहाँ सबै पाउँछ, हेर्नु न सर, हेर्नु न सबै देखिन्छ यहाँ, सब पाउँछ।
ए
देखेन यी हेर्नु यहाँ ऊ यो के हो, यो ऊ के भन्छ अरे यसलाई, यो
यो
हजुर
यो
फरारीको लोगो के
हजुर
माला घरवाला
इटालियन कम्पनीको घोडा
ज्याकेटहरू हो।
परेसम्म हजुरले हेर्नु होला।
सर यो हेर्नु न, यो यस्तो राम्रो छ ज्याकेट हो नि।
एडिडास सर, यो नि ब्रान्डै हो होइन सर?
हो
ल एडिडासको बवाल छ यो पनि, यो पनि ट्र्याक सुट।
ट्र्याक सुट हो
नेपाली ब्रो किन्नु पनि पर्यो क्या, छान्नु पनि पर्यो, झोलामा हाल्नु पर्यो क्या, एक दुईवटा घरमा लानु पर्यो, छानेर मात्रै भएन क्या, गफ दिएर मात्रै भएन।
अब यस होइन
हेर्न मात्र आएको कि किन्न पनि आएको नेपाली ब्रो?
तपाईँ अरूलाई खालि दुःख दिने आएको हो कि
है कि नि?
यो
जस्तो लाग्यो है हामीलाई त। कारवाही हुन्छ है तपाईँलाई फेरि।
यो चाहिँ लाने ल,
सिस्टम त्यो काउन्टरमा राखिदिनु, अहिले पेमेन्ट गर्न त्यसपछि
यो चाहिँ लाने ल।
राम्रो किन्नुभयो त, कलर राम्रो छ।
राम्रो छ।
यो पनि राम्रो छ सर। अहिले
अहिले चिसो छ अब नगरौँ। यदि
ब्याग पनि किन्न लागेको?
यो जिम सिम पनि गइन्छ यो यसो यो
ओ ल ठिक।
ए जिम सिम जान्ला, अब कपडा हाल्नु ल, सजिलो सजिलो
पनि यस
ए ब्याग पनि पाउँदो रहेछ होइन?
सजिलो। हो
ब्याग स्याग ज्याकेट जुत्ता सबै।
सब पाउँछ नि।
एउटा गर्लफ्रेन्डको लागि पनि केही हेर्नु त,
फेरि गर्लफ्रेन्डकै कुरा आयो त हौ। अरे बाफ्रे।
केटी साथी के
आ आ आ आ
यस्तो हेरौँ न, यस्तो नाइट ड्रेस हेरौँ न,
नाइट ड्रेस
ओ नेपाली ब्रोले के हो के यार, केटी साथीको नाइट ड्रेस,
नाइट ड्रेस नाइट ड्रेस अब
उसले त नाम नभन्नु भन्नुभएको छ होइन, उसको घर त्यहाँ बालाजुरी हो, उसको लागि सर यो राखिदिनु त्यो
नाइट ड्रेस
हजुर
काउन्टरमा। यो ठिक छ सर, यो चाहिँ अब
त्यो त्यही ठिक छ, होइन त्यही ठिक छ।
तपाईँको गर्लफ्रेन्डलाई के हेर्नु न एउटा त्यही हेर्नु ल ल
अब मेरो त यस्तै हो, यसले भाइ केही ठिक ल। ए ल
रातोको ल।
ल सर, यो चाहिँ हाम्रो साथीको गर्लफ्रेन्डलाई है,
रेट
ए ल
हामीलाई त $200 हिजो पठाइदिएको छ, त्यसो सपिङ हुँदैछ।
त्यही सपिङ गराउनु अन्त आएको हामी।
ए
अनि साथीले पैसा पठाइदिने अनि गर्लफ्रेन्डलाई कपडा किन्न लगिदिने।
हो नि हजुर,
अब सुज पनि मेरो तर्फबाट यहाँ 15% डिस्काउन्ट, यो पसलको आफ्नै डिस्काउन्ट छ। सुज पनि हान्नुपर्छ क्या आज? साथी
हुन्छ एक घन्टा लगाउँ त सुज।
यता आउनु तपाईँ, सुज हेर्नु त
त्यो त इर्कीकै ठिक होला जस्तो लाग्यो मलाई।
कुन ब्रान्डको छ?
मलाई यो ठिक लाग्यो, इर्कीको।
त्यो बवाल हुन्छ है।
यो सुज राम्रो नि त, इर्कीको यो राम्रो नि त, होइन
हो है, व्हाइटमा हेरौँ न, व्हाइटमा।
चेक गर्दै हुन्थ्यो नि त्यो सुनको क्या क्याप,
ए अँ त्यो ल्याउनु सर,
सुनको क्याप
त्यहाँ छ सर, यता मन्दिर
अँ खै ल्याउनु सर त्यो
ए यसलाई पनि
यो सुनकै हो भने त यसलाई लगभग $2000 पर्ला, तर यो चाहिँ कपी भएको कारणले चाहिँ सस्तै होला। कति छ सर प्राइस?
हजुर, यता छ सर, यो हाम्रो मिरर यता छ
हो ए मिररमा हेर्ने हजुरले भनेपछि के भइहाल्यो नि। ए यहीँ रहेछ सर, देखाइन्छ ल क्यामेरा सर।
ए यता यता यतै हो सिधै
आमा भिटेन जस्तो देख्यो मलाई त, भिटेन है, भिटेन जस्तो
पछि।
हो नि, हो नि।
देख्यो त मलाई त। आमा ल सेम भिटेन यार। ल यो पनि राखिदिनु ल। ल सर, ल सर आज ल अब सपिङ भयो होला, गाडी सानो छ, अब सामान पनि धेरै भइसक्यो।
हो र? कति पैसा भयो एकचोटि हिसाब गर्नु नि त।
हिसाब सर एकचोटि हाल्नु त। ल क्यामेरा यता हुन्छ सर। सर 50% डिस्काउन्ट गर्ने मलाई।
हजुर
क्यामेरा देख्नु पर्छ।
यो दुइटा जुत्ता हाल्नु ल, बिहान यसो दौडिनु हुन्छ।
हो नि,
यो दुइटा सुज पनि है सर।
तपाईँ गर्नु सर, अब भ्याउनु पऱ्यो।
सबै सबै
सब तपाईँ हेरिहाल्नु न।
रेड हालेर गरौँ सर। तपाईँ यहाँ हाल्दै गर्नु, म यहाँको साउनीसँग कुरा गर्नु पऱ्यो। साउनी को हुनुहुन्छ? आउनु त एकचोटि, हामी लेडिजलाई पनि के इन्फर्मेसन दिनु पऱ्यो। आउनु त क्यामेरा सर, आइसक्यो आइसक्यो, आउनु न, लाज नगर्नु न, नेपाली ब्रो यार, तपाईँको भाइ यार, आउनु।
ल ल
कहाँ भिडियो अनि आउनु त सर, यता क्यामेरा अन गर्नु त। हाम्रो विशेष यहाँको साउनी उहाँ पनि हुनुहुन्छ। मेरो फ्यानहरूलाई, स्वदेश तथा विदेशमा हुने फ्यानहरूलाई, केटालाई होइन कि केटीहरूलाई के भनिदिनु त? यहाँ केटीहरूको आइटम पनि के के पाउने हो कि कस्तो हो? किनकि अब हामी त फर्स्ट टाइम आयौँ।
हाम्रो पसलमा चाहिँ केटीहरूको कुर्ता सेटहरू, सिलाएको नसिलाएको, अनि ज्याकेटहरू, लेगिन्सहरू, प्यान्टहरू, फर्मल प्यान्टहरू सबै पाइन्छ।
हजुर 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 हजुर। अनि अरू अरू के छ?
लेडिजहरूको मुजा टोपी।
हजुरको नामबाट जान्न चाहन्छु म्याम,
मेरो नाम चाहिँ सीता ढकाल, हाम्रो गोर्खा हो।
गाउँ चाहिँ कहाँ पऱ्यो हजुरको? गोर्खा माइत।
हजुर, माइत पनि गोर्खै हो।
कति वर्षदेखि यो पसल चलाएर बसिराख्नु भएको छ यहाँ?
भयो यो हाम्रो 12-13 वर्ष जति भयो यहाँ त्यहीँ भएको चाहिँ।
13 वर्ष भयो है।
हजुर
अहिले 13 वर्षदेखि बसिराख्नु भएको छ यहाँ।
हजुर,
ए, नेपाली ब्रोलाई पहिला देख्नु भएको थियो?
मैले त फर्स्ट टाइम नै होला।
ए ल देख्नुभयो
भिडियो देख्नु भएको थिएन?
मैले त देखेँ।
यहाँनिर आएर
हजुर, रियलमा कस्तो छ त? म त प्रायः फेरि बाहिर बस्छु।
नेपाली ब्रो तपाईँले भन्नुहुन्थ्यो नि मलाई नेपालदेखि विश्वसम्म सबैको व्यक्तिहरूले चिन्छन् भन्नुहुन्थ्यो नि, तर म्यामले त चिन्नु भएन तपाईँलाई।
हजुर हजुर। होइन यस्तो छ, अब मलाई चिन्ने भनेको चाहिँ अब उहाँ चाहिँ आफ्नो व्यवसाय भएको फ्यामिली भएको मान्छेहरूले त अलिक वाच गर्नुहुन्न। यस्तो उटोपटाङहरू हुन्छ नि, अब भाइरल हुनु बिग्रेको होइन, बिग्रेको भन्नु मिल्दैन, उनीहरू आफू आफ्नो ठाउँमा राम्रो हुन्, तर जो मान्छे त भाइरल हुनु खोज्छन्, हामीसँग जोडिनु खोज्छन्, उहाँहरूले चाहिँ बढी विशेष चिन्नुहुन्छ।
जो बिग्रेका मान्छे,
उहाँहरू त आफ्नो बिजनेसमा अब व्यापारमा चाहिँ बिजी हुने मान्छेले त कहाँ चिन्नुहुन्छ त।
हो,
तर
जस्तो यो अर्थले हामीले बुझ्न सक्यौँ नि त, जस्तो बिग्रेका मान्छे, काम नलाग्ने मान्छे, सडे गढेका व्यक्तिहरूले मात्रै तपाईँलाई चिन्ने भन्ने टाइपको अभिव्यक्ति दिँदै गर्दा तपाईँले
हस्, म कति
होइन होइन यस्तो बिजनेस स्टाइल होइन, यस्तो सडे गडेको होइन सर, बिजनेस स्टाइलको मान्छेहरूले यस्तो फर्दर मान्छेहरूलाई भेट्नुहुन्न, किनकि उहाँको आफ्नो काम कर्तव्य के हो भन्ने कुरा आफ्नो बिजनेस स्टाइलले हुन्छ।
आफ्नो फ्यानलाई
अब हामीलाई भेट्ने भनेको मैले भने नि तपाईँलाई होइन, म त एउटा खेल प्रेमी र एउटा कलाकार पनि भएको कारणले गर्दा हामीलाई त कसो अलिकति फुर्सदिलो मान्छेहरूले आफूहरू चाहिँ अलिकति बमबाड मचाउन, अलिकति उदङ्ग मचाउने खालको अलिक भेट्छन् भन्ने आँटेको। तर उहाँ त मेरो फ्यान भइसक्नुभयो, उहाँ अब त फ्यान भइसक्नुभयो, किनकि रियलमा त्यस्तो रहेछ म भिडियोमा जस्तो रहन्छ नि त है भिडियो।
हुनुभयो नि व्यस्त अब भएँ म। हुनुहुन्न हुनुहुन्न हुनुहुन्न।
भनेपछि उहाँ अहिले फ्यान भइसक्नुभयो, भोलि कुलर हुनुहुन्छ, पर्सि फ्रिज हुनुहुन्छ, निकर्सी।
अब जे जे भयो नि यस्तो सर, अब म के भन्न चाहन्छु, हाम्रो हिसाब पनि हिसाब हजुर
ल यसो गरौँ न, यो समय बर्बाद गर्नुभन्दा पनि पेमेन्ट गरिदिनु, हामी लागु।
पेमेन्ट यस्तो सर, अब
कति भयो पेमेन्ट चाहिँ भनिदिनु न।
पेमेन्ट सर हजुरको जम्मा 11,000 मात्रै भयो सर, डिस्काउन्ट
पेमेन्ट कति हो सर लगभग? हो
11,000 कति सर?
ठ्याक्कै 11,000 सर।
ल सर, अहिले यस्तो छ सर, पहिला पहिला हाम्रो बाहरूको पालामा त क्यास गर्थ्यो होइन, अब अहिले इन्टरनेटमा क्यास बोकेर हिँड्यो भने चाहिँ अब होइन हरेक नाटक हुन्छ, त्यो हामी त्यहाँ अहिले कि सेवा कि त्यहाँ स्क्यानिङ हाम्रो ब्याङ्कबाट र
11,000।
स्क्यानिङ भन्छ तपाईँ त भिजिटिङ कार्ड निकालेर हुन्छ।
कि त्यहाँ होइन यो एभरेस्ट ब्याङ्क हो सर। सर यो यसको चाहिँ 23 10 63 मेरो एकाउन्ट हो सर।
पैसा छ नि त्यसमा, कति छ भन्नु त?
यार नेपाली ब्रो यार, एउटा गेम खेलेको 30 के अरे 15-20 लाख लिने मान्छे पैसा हुँदैन।
तर तपाईँले मात्रै भनेर भएन क्या नेपाली ब्रो, पत्याएन नि दर्शकले।
भरे त्यहाँ मिसिनमा हाल्दाखेरि पैसा छैन भने
ल अब त मिसिनमा हालेको कुरो नगर्नु सर, मेरो आफ्नो एकाउन्ट
ल ल तिर्नु तिर्नु, छोडिदिनु, मजाक गरेको एकछिनको लागि, दर्शकलाई अलिकति इन्टरटेनमेन्ट गरे हो।
ल सर है हो। ए अब तपाईँहरू चाहिँ फेरि पैसा छैन भने मेरो बिला नगर्ने, पैसा भएकै एटिएम त्यहाँ गर्नु मान्छेहरू
ए ल ल,
एक्सचेन्ज सर यो त एक्सेप्टै गरेन हजुरको
के पैसा रहेन रहेछ क्या त्यसमा?
सर, यो रिन्यू गर्नु भएको छैन कि खोइ मैले नि।
हो।
हजुर
ए यसो गर्नु नि त्यसो म चाहिँ भर्खर अस्ति हङकङबाट आएको, मसँग मास्टर कार्ड छ,
हावा गफ गर्ने, पैसै नबोकेको कार्ड बोकेर आउने तपाईँ यार, बिल्ला गर्ने यार।
मेरो चाहिँ यो इन्टरनेसनल कार्ड हो, मेरो विश्वमा काम लाग्छ यो चाहिँ मास्टर कार्ड हो।
सामान छान्ने एक बोरा अनि त्यहाँदेखि पैसा नभएको कार्ड दिने तपाईँ।
यो ट्राई गर्नु त सर, फेरि तपाईँहरूले फेरि यसले त के भिजिटिङ कार्ड ल्याउला, यो चाहिँ मेरो इन्टरनेसनल कार्ड हो, यो देख्नुभयो नि।
ल ल दिनु पैसा, त्यसमा पनि छैन होला जहाँसम्म लाग्छ मलाई।
ल हाम्रो दर्शकहरूलाई पनि देखाइदिएँ मैले, यो चाहिँ मेरो हरेक ब्याङ्कमा पैसा छ, त्यो ब्याङ्क यसले तानिदिन्छ, यो मास्टर कार्ड हो।
भरे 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 त्यसमा पनि फेरि डलर मात्रै रहेछ, यहाँनिर भएन छ भन्नु होला फेरि तपाईँले।
ल होइन ए पत्रकार सर त यो त हुन्छ नि यार, यो मेरो इन्टरनेसनल कार्ड भइहाल्छ नि।
ल कुमार ब्रो अगाडि आउनु त, एउटा गीत सुनाइदिनु त तपाईँले आज। ल
सर यो पनि एक्सेप्ट गर्छ सर, यसलाई चाहिँ टाइम लाग्छ फेरि।
एक्सेप्ट गर्छ सर यसले, नआत्तिनु, 100% 23 10 63 हान्नु सर कोड है सर, हान्नु त।
हस्
ओके हो ल, thank you.
भयो सर, यो चाहिँ ल
ल गाइस,
भयो, ल
भयो सर।
तपाईँहरू चाहिँ आफ्नो कार्डहरू चाहिँ काम गरेको छैन भने तपाईँहरूसँग मास्टर कार्ड छ भने यो चाहिँ मेरो विदेशबाट बनाएको कार्ड हो। मास्टर कार्डमा चाहिँ के हुन्छ भने मास्टर कार्ड भन्ने बित्तिकै तपाईँहरूको एकाउन्टमा भएको पैसा सबै यसले चाहिँ इन्टरनेसनल स्टाइलले इन्टरनेटबाट स्वाट्ट तान्छ, तर एकाउन्टमा पैसा चाहिँ हुनुपर्छ। अहिले मेरो चाहिँ अब त्यो अब रिन्युहरूको के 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 भन्नुभएको थियो सरले, त्यसमा चाहिँ अब म ब्याङ्कमा गएर बुझ्छु, तर यो मास्टर कार्डले चाहिँ मेरो भएको 5वटा 6वटा ब्याङ्कको पैसा यसले स्वाट्टै तानिदिन्छ, किनकि यो मेरो मास्टर कार्ड हो। यसको चाहिँ अवधि कति छ, 2000 कति छ, 25सम्म छ, अहिले 24 होइन त, अब एक वर्षपछि फेरि विदेशमा गएर रिन्यू गर्नुपर्छ। ल thank you. अर्को कार्ड कहाँ छ सर?
अर्को सर।
ल गाइस, तपाईँहरूले नेपालको कार्डले काम नगरे विदेशकोले गर्छ है गाइस।
ल एउटा गीत सुनाइदिनुहोस् अब खुसी भएर। धन्न तपाईँको इज्जत बच्यो नि, पैसा रहेछ अर्को कार्डमा। ल गीत गाइदिनुहोस् एउटा।
ल एउटा गीत गाइदिउँ न त।
ल सानो तिम्रो घर टाढा भएकोले भेटै भयो। तपाईँको यो बस पार्कको चाहिँ तपाईँको यो टेलिकमभन्दा 300 मिटर अगाडिको यो सपिङ के अरे पसलमा आएकोले thank you, take care.
नाम भनिदिनुहोस् न, नाम के हो, नाम भनिदिनुहोस् न।
Mega fancy sir.
Mega fancy होइन, फ्यान्सीमा ह्यान्डसम ब्रदर उहाँको हाम्रो सहकार्य गर्ने फ्यामिलीहरू सबै हुनुहुँदैछ। अनि हाम्रो सर चाहिँ अहिलेदेखि मसँग यसो नजिक हुनु भएको छ। उहाँ चाहिँ म जस्तै मभन्दा धेरै अगाडि अमेरिका जानुभएको छ, म चाहिँ साथमा गएको हो। उहाँ चाहिँ 2-3 फेर गएर आउनु भएको रहेछ। अब हामी चाहिँ अब तपाईँहरूले चाहिँ उहाँले मलाई केही सहयोग गर्न आँट्नु भएको थियो, तर कार्डले काम गरेर अनि यो कार्ड सम्बन्धी, किनकि उहाँले पनि यस्तै इन्टरनेसनल,
ए तपाईँले चाहिँ सहयोग गर्नुपर्ने, हातखुट्टा राम्रै भएको मान्छे, हावा मान्छे तपाईँले।
उहाँ नगएको भए त गरिहाल्ने त।
अनि उहाँले पनि केही सहयोग गर्न, किनभने अब इन्टरनेसनल लेभलमा होइन आफूले चाहिँ अब विभिन्न युरोप कन्ट्रीमा गएर अब यस्तो उहाँलाई यो कार्ड सम्बन्धी थाहा हुन्छ फेरि उहाँलाई, किनकि अब नेपालमा बसेर कहाँ थाहा हुन्छ भनिसके त।
ल नेपाली एउटा गीत गाइदिनु न त अलिकति तत्काल, मटक्क मटक्क या अथवा कुनै एउटा गीत गाइदिनुहोस्।
त्यो चाहिँ सर हजुरले यसो गर्नु न, कुरा गर्नु तपाईँलाई सर एउटा गीत गाउनु।
म त झन् आउँदै आउनु।
तपाईँलाई गीत गाउनु लाग्यो कहाँ, अनि तपाईँ अनि फेरि उता अरू गीत गाउनु भनेर भनिरहेको त।
सान के अरे आउने भए आऊ माया सुटुक्क, 5 दिनमा पारिदिउँला पुटुक्क, घर त छाउनीमा। ल होइन, thank you.
ल सर, यो कुन ठाउँमा छ तपाईँको पसल र कति पर्सेन्ट अहिले डिस्काउन्ट के छ अलिकति बताइदिनुहोस् र तपाईँको टेलिफोन नम्बर पनि भनिदिनुहोस्।
हस् सर, हाम्रो चाहिँ हजुरको यो नयाँ बस पार्क छ, नेपाल टेलिकम त सबैले थाहा पाउनुहुन्छ। त्यहाँबाट हजुरको
200 मिटर
200 मिटर चाहिँ तल ठ्याक्कै हाइवेमै पर्छ हजुरको यो। पसलको नाम चाहिँ मेगा फेन्सी स्टोर भइहाल्यो हजुरको। यो 12-13 वर्ष पुरानो पसल हो। अब मेरो नम्बर भन्नु सर।
हजुर भन्नुहोस्।
डिस्काउन्ट चाहिँ अब हाम्रो सरको नाम लिएर आउने ग्राहकलाई 20% डिस्काउन्ट सर।
भनेपछि यो भिडियो हेरेर आउने व्यक्तिहरूलाई 20% डिस्काउन्ट।
हजुर
यो भिडियोको हेरेर स्क्रिनसट गरेर आउनु पर्यो टक्कै।
20% डिस्काउन्ट होइन रेट। हजुर हजुर, पहिला रेट मिलाएर फेरि डिस्काउन्ट सर। त्यो नाम मात्रै डिस्काउन्ट होइन, साँच्चीकै डिस्काउन्ट हुन्छ यहाँ चाहिँ।
100% डिस्काउन्ट हुन्छ होइन त?
हजुर, अरूले चाहिँ पुरै त्यो रेट बढाएर डिस्काउन्ट गरे जस्तो नाटक गर्दैन, यहाँ नाटक हुँदैन, ठ्याम्मै डिस्काउन्ट हुन्छ सर।
के के पाउँछ खास यहाँ विशेष गरी जेन्ट्सको लागि, लेडिजको लागि होइन?
हजुरको यहाँ चाहिँ जेन्ट्सको हजुरले यसो यो साइड देखाउनु सर, लगभग सबै आइटम यसो उता हजुरले गर्नुला।
होइन तपाईँ भन्नु न, हामी पछि राख्छौँ।
जेन्ट्सको, बच्चाको, लेडिजको लगभग सबै कुरा सर, सस्तो महँगो ब्रान्ड नन ब्रान्ड टोटलै पाउनुहुन्छ।
बच्चादेखि लिएर वृद्धसम्म, जेन्ट्स लेडिज, खुट्टादेखि लिएर शिरसम्म सबै।
हजुर हजुर, जुत्ता हजुर हजुर एकदम हजुर, सबै क्वालिटी ब्याग, सुटकेस, ब्ल्याङ्केट यताउता सम्पूर्ण सर।
नम्बर बिस्तारै भन्नु न।
र आज अब अरे हाम्रो नेपाली ब्रोले चाहिँ के के लिनुभयो त उहाँले ठ्याक्कै भनिदिनुहोस् न।
हाम्रो सरले आज यो पिक ब्रान्डको यो इरिककै जुत्ता हो, इरिकीले बेच्ने हो खास यो जुत्ता।
त्यसलाई चाहिँ कति पर्छ ठ्याक्कै?
सरलाई त म धेरै डिस्काउन्ट गरिदिएको छु, तर यो महँगै जुत्ता हो सरलाई चाहिँ विशेष।
महँगै जुत्ता मिलाएर दिनुभयो।
हजुर हजुर एकदम एकदमै हजुर हजुर।
मिलाएर दिनुभयो विशेष।
अर्को यो लिनुभयो उहाँले, एउटा क्याप लिनुभयो।
यो त पत्रकार सर हो यो
ए उहाँ हजुर हजुर, अब यो लिनुभयो
आवा
यो म आफैलाई हावाको टोपी, म आफैलाई हो यो
क्याप। अर्को यो लिनुभयो सर, हाम्रो उहाँले म्याम के अरे हाम्रो गर्लफ्रेन्डको यो
यो गर्लफ्रेन्डलाई,
गर्लफ्रेन्डलाई
लिनुभयो स्वेटर,
गर्लफ्रेन्डलाई।
यो पनि गर्लफ्रेन्डलाई हो।
यो अहिले राम्रो तातो आउँछ।
अनि उहाँ नेपाली ब्रोको साथीको गर्लफ्रेन्डको लागि यहाँ एउटा यस्तो छ यहाँ कि नेपाली ब्रोको गर्लफ्रेन्डको साथीको
यो ट्र्याक सेट लिनुभयो सर, एउटा यो एडिडासको ट्र्याक सेट लिनुभयो, तर कपी है यो, प्योरै ओरिजिनल चाहिँ होइन, फेरि यो कपी नै हो
एउटा
गर्लफ्रेन्डको
हजुर,
सुत्केरी भएर एउटा गर्लफ्रेन्ड फेरि उसलाई एउटा
ए भनेपछि कपी हो त्यो चाहिँ
लागि।
कपी हो सर।
एडिडासको।
हजुर हजुर, ओरिजिनल पनि छ, तर चाहिँ कपी लिनुभयो उहाँले, अलिक बजेट के हो मैले बुझिनँ।
कपी लगाइदिनु भयो गर्लफ्रेन्डलाई
होइन, मसँग दुबईबाट ल्याएको छ एडिडासको ब्रान्डमा म छ नि नेपालमा चाहिँ त्यस्तो
सरले चाहिँ एउटा त्यो ब्रान्डकै हुडी प्यान्ट लाउनु भयो हुन्थ्यो, यो हामीसँग
हुन्छ हुन्छ सर, त्यो लैजाउँ होला, म आफूलाई लैजाउँ होला।
जस्तो बाका ब्रान्ड छ अरू होइन सर?
सर हल्का क्यामेरा यता गर्नु सर। उहाँ चाहिँ मलाई भेट्ने बित्तिकै तपाईँ त यो जाडोको ड्रेसमा भन्दा नि अलिकति यो गर्मीको अलिकति बडी सडी देखाएको ड्रेसमा नेपाली ब्रो रियल भन्ने कुरो चिनिन्थ्यो, तर यो ड्रेसमा अलिक कन्फ्युज हुन्छ कि ग्राहकहरू अलिकति हाम्रो फ्यानहरू भन्नुभएको छ। अब यसमा चाहिँ उहाँलाई के भन्न चाहन्छु भने अब जाडो महिनामा हेर्नु अहिले फेरि अब टी सर्ट लाएर हाफ टी सर्टमा हिँड्यो भने मलाई फेरि बौलायो भन्लान्, अब फेरि फ्यान दुश्मन धेरै छन् मेरो पनि, त्यही भएर अब हजुरको कुरा काटिनँ मैले। अब गर्मी लागेपछि म तपाईँलाई फेरि भेट्नेछु र यहाँ आएर म फेरि बबाल मेरो बडी सो गरेर म भिडियो बनाइदिन्छु। ल लास्टमा के भन्न चाहन्छु भने मेरो तर्फबाट 20% एक हप्ताको लागि त्यो डिस्काउन्ट के अरे यो अफर र उहाँहरूको आफ्नै डिस्काउन्ट यो आजीवन भइहाल्यो। र कोही नेपाली ब्रो चाहिँ यो पसलमा आएर किनेको छ र तपाईँहरू पनि किन्न चाहनुहुन्छ र यसरी नै भाइरल भिडियो बनाउन चाहनुहुन्छ र आफ्नो फेस देखाएर आफूहरूले यहाँको आइटमहरू चाहिँ सो गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ भोलिबाट आएर टक्क लाएर यहाँ चाहिँ सपिङ गर्न चाहनुहुन्छ। एकदम प्राइम लोकेसन, ठ्याक्क लाएर माछा पोखरीमा गाडी चढाउने भाडाको टर्र आफ्नो गाडी छैन भने त्यहाँबाट सर हिँडेर आउने, 2 मिनट यहाँ आइन्छ अनि टक्क पहिला आउने बित्तिकै चिया खाने, ठ्याक्क के खाने त ब्ल्याक टी खाने कि मिल्क टी खाने, अनि हाम्रो सर हुन्छ, सरलाई मेरो नाम लिने, डिस्काउन्टमा सर सामानहरू किन्ने, ट्याक्क प्याक गर्ने। प्याक चाहिँ अब तपाईँहरूले चाहिँ अब विशेष काममा चाहिँ यहाँ आउनु भएको छ भने बोक्नु झ्याउला भने उहाँले चाहिँ अब पठाउमा हालेर पठाइदिनुहुन्छ। त्यही भएर म चाहिँ यो चाहिँ अहिले म आफ्नो एउटा प्रोग्राममा जाँदैछु, यो बोकेर गयो भने अब अलिक झ्याउ हुन्छ, त्यही भएर उहाँले सामान प्याक गरेर मेरो पठाउमा
हजुर
लोकेसनमा
मेरो लोकेसनमा घरमा पठाइदिनुहुन्छ उहाँले।
हजुर, घर घरै हजुर,
जम्मा 50 रुपियाँ
डेलिभरी गरिदिनु।
होम डेलिभरी पनि हुन्छ सर। हजुर
डेलिभरीको, होम डेलिभरी 50 रुपियाँ भन्दा लाग्यो।
किन यहाँ 50 रुपियाँ त्यही नि बाइकको पेट्रोल खर्च, अरू त फ्री हो, फ्री।
होइन, फ्री फ्री होइन सर, फ्री डेलिभरी नै हुन्छ, फ्री डेलिभरी, पैसा
सर हजुर म रियलमा कस्तो छ भन्नु नि एकचोटि, कस्तो लाग्यो हजुरलाई?
अनि एकदम राम्रो, अनि एकदम राम्रो लाग्यो।
सर यता क्यामेरा त म त भर्खरै अमेरिका बस्छु, 2 दिन फेर गएर आउनुभएको हो, मेरो फ्यान हुनुहुँदैछ। जुन भिडियो मेरो युट्युबमा आयो उहाँले छुटाउनु हुन्न भन्नुभएको थियो। सर म रियलमा कस्तो छ भन्नु नि एकचोटि।
रियलमा पनि मेरो नवीन सेन।
जस्तो दाइको नाम चाहिँ के पर्यो? जस्तो उहाँको भिडियोमा चाहिँ पछिल्लो समयमा धेरै गाली गलोच आउँछ नि, त्यो मध्ये एकजना हजुर पनि हुनुहुन्छ होइन?
होइन, गाली मैले कहिले गर्दैन, म उहाँको होइन एकदम माया गर्ने मान्छे
उहाँले गाली गर्नुहुन्न, माया गर्नुहुन्छ।
हो र?
हो।
तर किन किन उहाँलाई गाली आइरहेछ नि, अलिकति यता आइदिनु ल, अलिकति एन्टी आयो।
होइन, धेरै मान्छेले मलाई लाग्छ धेरै त्यो नबुझेर हो त्यो होइन।
उहाँलाई के को लागि गाली आएको रहेछ केही बुझ्नु भएको छ? ए
उहाँले अलिक कहिलेकाहीँ रमाइलो गर्न खोज्नुहुन्छ, त्यो मान्छेले बुझ्दैन, त्यही कारण गाली अलिक आउँछ होला।
उहाँले त धेरै उटपटाङ काम पनि गर्नुहुन्छ नि, कहिलेकाहीँ राम्रो काम पनि गर्नुभएको छ, तर धेरै जसो अहिले पछिल्लो समय
उटपट्याङ भन्दा पनि त्यो रमाइलोको लागि गर्नुभएको खास होइन।
इन्टरटेनमेन्टको लागि।
मलाई लाग्छ उहाँको नेचर त्यस्तो होइन, रमाइलोको लागि गर्दा
ए
होइन, म त यस्तो हो के अरे सर, म बाहिर धेरै बसेको भएर मैले त कस्तो नेपालमा केही परिवर्तन गर्नुपर्छ भनेर मैले आफूले चाहिँ दिइरहेको हुन्छु, तर यहाँ अबुझहरूले बुझ्दैनन् कि अब पैसै सानो न्यारो माइन्ड, अब के गर्ने कन्ट्री सानो, कुरै बुझ्दैनन्।
हो। त्यही मैले त्यही भन्न खोजेको हो।
त्यही भएर म के भन्न चाहन्छु फ्यानहरूलाई, तर मैले यसो मैले दिएको यो कन्टेन्टहरू छ नि
त्यो मान्छेले कुरा बुझ्दैन, कुरा नबुझेपछि विरोध गर्छन् केही न केही।
उहाँले सुधार्नु पर्ने चाहिँ के कुरो रहेछ खास?
भनिदिनु न सर हल्का।
त्यस्तो मैले त खासै त्यस्तो केही देखाएको छैन होइन। अब जस्तै राम्रो उहाँले जे पनि राम्रै गर्न खोज्नुभएको हुन्छ, अब त्यो सबैलाई त त्यो पाच्य हुन्न होइन।
उहाँले आफूले आफूले रेस्लर भन्नुहुन्छ, तर अहिलेसम्म आरोप सुन्नु है सर।
त्यो कसैले त्यो नेगेटिभ बुझ्छ, कोही कोही फेरि कमेन्ट कस्तो गर्नुहुन्छ भने त्यो कुनै कुनैले पोजिटिभ कमेन्ट लेख्दै लेख्दैनन्, नेगेटिभ पाए मात्र लेख्छन्, पोजिटिभ लेख्दैनन्।
तर उहाँलाई के आरोप आएको छ भने सामाजिक सञ्जाल मार्फत चाहिँ यो नेपाली ब्रो धेरै ट्याउ ट्याउ कराउँछ, धेरै केटीहरू लिएर भिडियोमा आउँछ, यस्तै यस्तै उटपटाङ गर्छ, अब चाहिँ सुध्रे हुन्छ है, अब त बाउ भइसक्यो, 50 वर्ष पुग्न लाग्यो भन्ने कुरो छ कि।
50 त बल्ल उहाँ 31 हुनु हो होइन।
31 31 31 वर्ष
अब त्यो भन्छन्, त्यस्तो केही होइन। त्यो
ए
होइन, यस्तो हो अब जो जसले जे भने हाम्रो आफ्नो कार्य गर्ने हो होइन सर, एउटा कार्य गर्ने हो सर।
उहाँले सुधार्नुपर्ने खास त्यस्तो हो।
अब त्यो यो विश्वमा तपाईँ इन्टरनेटको पछि लाएर हुँदै हुँदैन, कसले कुन कुनाबाट टुचो टुचो दिइरहेको हुन्छ, त्यो पछि लाएर हुँदैन, आफ्नो कार्य गर्ने हो। ब्रान्ड is ब्रान्ड होइन त सर।
हस् हस्,
हो के
त्योभन्दा रोचक कुरा चाहिँ यो पसल फ्यान्सी कुन पसल सर हाम्रो Mega fancy स्टोरमा टक्क आउने, नेपाली ब्रोको नाम लिने, 20% अफर
हाम्रो mega fancy store.
विशेष डिस्काउन्ट लिने जाने।
तपाईँहरूलाई के के चाहिन्छ तपाईँलाई, गर्लफ्रेन्डलाई, आफूलाई, प्रेमीलाई, हुने प्रेमी सबैलाई लाने, टक्क लाएर तपाईँहरू चाहिँ अनि अझ डिस्काउन्ट पारेर मलाई फोन गर्ने, म उहाँलाई थर्काइदिन्छु के हो पारा भनेर उहाँले झन् दिइहाल्नुहुन्छ।
ओहो थर्काइ नै दिने अनि।
साथी भइसक्यो के हो त अनि थर्काउनलाई नि।
हो, हुन्छ सर।
हस् हस्, यहाँलाई पनि धन्यवाद छ है।
ल thank you ल, ओके बाई, ल ल सर, ल हवस्, ओके।
हस् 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 हस्, सबैजनालाई नमस्कार, बाई बाई।
हजुर सर, सबैलाई नमस्कार।